हाम्रो सुरजजी त्यहाँ रिसाउँदै हुनुहुन्छ भोक लाग्यो भनेर। हामी चाहिँ अब मन्दिरतर्फ दर्शन सर्शन सक्यौँ, अब हामी जाँदैछौँ पसलतर्फ। सबैजनालाई हेरेर माया गरिदिनु होला भन्न चाहिँ। त्यस्तै हो, के छ राम्रो छ। आज जन्मदिन परेको भएर हजुरहरू मार्फत सानो एउटा कोसेली स्वरूप लिएर आउँदैछु, माया गरिदिनु होला सबैजनाले। छोरो सानो छिटो आऊ, ढिलो भइसक्यो, छिटो आऊ है। त्यहाँ आउँदैछ क्या, उसलाई चाहिँ भोक लागिरहेछ अरे। हुन पनि लगभग 10:30 भइसक्यो होइन, खानेकुरा खानु भएको छैन। अब चाहिँ हामी भट्टाभट्टी भट्टाभट्टी मन्दिर दर्शन गरेर जाँदैछौँ। ल हेर्नु होला पारिपट्टि, त्यो साइडबाट गएपछि साँखु पुगिन्छ। ठिक छ, हेरेर सबैले हेरेर माया गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला हाम्रो बाबा छोरा युट्युब च्यानललाई। त्यही भन्न चाहिँ। अब जन्मदिन त अब लगभग पोहोर साल अरू बेला त राम्रैसँगले मनाइन्थ्यो होइन। अब यो वर्ष अलिकति कस्तो नमजा भएको जस्तो छ के, किनकि अब साथमा चाहिँ मेरो बुढी, मेरो प्राण प्यारी अहिले छैन मसँग। अब हुँदाखेरि सँगै बस्ने, सँगै कुराहरू साटासाट गर्ने होइन, त्यही त हो नि। जहिले बर्थडे पर्दा पनि मेरो बुढीले चाहिँ मेरो जन्मदिनको दिन केही न केही गिफ्ट दिएको हुन्थ्यो। अब यो वर्ष विदेश गएको भएर ऊ पनि टाढा छ, धेरै मिस गरिरहेको छु। बुढी होइन, आफ्नो ख्याल राख्नु, के गर्ने अब बाध्यता र परिस्थिति यस्तै छ, सँगै बस्नु कसलाई रहर हुँदैन र। त्यही भएर हामी बाबा छोरा नै ठिक छौँ। यो चाहिँ मेरो बुढी रेणुको लागि सानो सन्देश, आफ्नो ख्याल राख्नु होइन। अब जन्मदिनमा सँगै नभए पनि धेरै धेरै सम्झेको छु, धेरै धेरै मिस गरेको छु। धेरै नै याद आएको छ क्या तिम्रो आज होइन, किनकि मन्दिर त आएँ होइन, पोहोर साल हामी यहाँ चाँगो मन्दिर गएका थियौँ, बाबा छोरा मामु तिनैजना सँगै थियौँ होइन। तर यसपालि हामी बाबा छोरा मात्रै छौँ। यस्तै हो, अब के गर्ने, अर्को वर्ष राम्रोसँगले मनाउँला, सँगै बसौँला होइन। त्यस्तै हो, आफ्नो बुढी भएको जस्तो त अब नहुने रहेछ होइन, बुढी भएको जस्तो त नहुने रहेछ। अब हरेक चिजमा होइन याद आउने रहेछ, के गर्ने अब बाध्यताले विदेश छौँ, आफ्नो ख्याल राख्नु। त्यही हो बाबु, बिस्तारै है, चिप्लो छ, काँटा अप्ठ्यारो छ। उहाँ रिसाउँदै हुनुहुन्छ क्या भोक लागेर होइन। अब हामी साँखु गएर केमा खानु भने अहिले नै भन। ऊ मामा खाने, चिकन खाने कि पर्क खाने कि के खाने भन न। ओहो। ल अब मिसु बुढी होइन, बिहानै अब मेरो फोटोसोटो हालेर भिडियो सिडियो बनाइसकेको छ बुढीले, धेरै धेरै मिस गरेको छु। सम्पूर्ण भगवान् रूपी दर्शकहरू हुनुहुन्छ, माया गरिदिनु होला हामी बाबा छोरा युट्युब च्यानललाई। आज बाढी आइरहेको छ खोला, हेर्नुहोस्, यति धेरै ठुलो बाढी आइरहेको छ, ल हेर्नु त। रातभरि पानी परेको हुनाले यो चाहिँ अब पानी परेको छ, हल्का मास्छ, हल्का झरी छ। त्यसैले अब हामी चाहिँ जाँदैछौँ, अहिलेलाई बिदा हुन जाँदैछौँ। सबैलाई हृदयदेखि नमन छ। घर परिवार सम्पूर्ण सुख शान्ति होस्, भगवान्ले रक्षा गरून्। विशेष गरेर मेरो बुढीको पनि राम्रो रक्षा गरिदिनु होला भगवान्ले, सद्बुद्धि दिनु होला, शक्ति दिनु होला, सदैव कल्याण होस्, कोही कसैबाट नजर झुक्न नपरोस्, भगवान् रूपी मन होस् होइन। त्यसको लागि जय जय नेपाल, जय सल्युट, लभ you बुढी है, आफ्नो ख्याल राख्नु, बाई बाई।